मेरो फाइल खोजेर ल्याएर गर्दा हुन्छ। मैले कसैलाई लगाएको छैन, दुर्गा माताको कसम खाएर यो दसैँमा भन्दैछु। अब यिनीहरूका घरमा आगो लाग्छ,
अब यिनीहरूका घरमा आगो लाग्छ।
अब पालो यिनीहरूको। जो वफादार नेपाली छ नि तिनले बल्ल बुझ्दैछन् दुर्गा प्रसाई के हो भनेर। त्यस्तो काम पनि गर्दिनँ म। रवि होइन नि त जेल फुटाएर निस्केर भाग्ने। म नियमअनुसार बस्छु। मैले हातखडी, मलाई खड्गप्रसाद ओलीको पालामा हातखडी लगाइयो हैन। र यो लडाइँ भनेको मेरो के थियो भनेदेखि सत्यको लडाइँ थियो, धर्मको लडाइँ थियो र नेपाल जोगाउने लडाइँ थियो र नेपाली जोगाउने लडाइँ थियो र भ्रष्टाचार विरुद्धको लडाइँ थियो। म तपाईँलाई एउटा कुरा के भन्छु भने एउटा मान्छेले एउटा मान्छे काटेर मार्यो भने नि त्यो ठुलो अपराध होइन, त्यसले त्यो ठुलो अपराध होइन। तर एउटा नेताले भ्रष्टाचार गर्यो भने नि, एउटा मान्छेले मान्छे मार्यो भने एउटा मात्रै मार्छ, एउटा नेताले भ्रष्टाचार गर्यो भने नि देशै मर्छ भनेर मैले त्यो भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा र मैले कम्बोडियादेखिको फाइल ल्याउँदा र यो व्यवस्था परिवर्तन गरौँ, यो चाहिँ धेरै पश्चिमाहरूको खेल भयो, पश्चिमाहरूको डिजाइनमा भयो। काङ्ग्रेस पश्चिमाकै हो, एमाले पश्चिमाकै हो, माओवादी पश्चिमाले नै ल्याएको हो, रासभा पश्चिमाले ल्याएको हो, अहिलेको सरकार पनि पश्चिमाले ल्याएको हो। त्यस कारणले गर्दाखेरि यो देशमा जुन दिन हामीले राजालाई फ्याँक्यौँ त्यही दिनदेखि नेपालीहरूको दुर्दशा सुरु भयो भनेर हामीले यो व्यवस्था परिवर्तन गरौँ भनेर हामीले चैत 15 गते जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले चाहिँ यिनीहरूलाई लखेट्छ भनेर हामीलाई त्यो दिन बर्बर तरिकाले गोली चलाइयो र जघन्य अपराध भयो हामीमाथि। त्यसको सबैभन्दा ठुलो, अहिले त आइजिपी छैनन्, दीपक थापा भन्ने साह्रै फटा आइजिपी हुन्थे दीपक थापा। र आज पुलिसले जति पनि कुटे खाएको कारण के हो तपाईँलाई थाहा छ? पुलिसको हतियार खोसिएको, पुलिसले कुटे खाएको यो आन्दोलनमा कारण के हो भन्दाखेरि पुलिसहरू एमालेकरण भएको कारणले, पुलिसहरू फुलीका लागि, मैले जहिले पुलिसलाई भन्थेँ नि, फुलीका लागि यिनीहरूले आफ्नी आमा बेच्छौ तिमीहरूले, आफ्नी बहिनी बेच्छौ, आफ्नो देश बेच्छौ।
कारण के हो भनिदिनु?
आफ्नो देश बेच्नु भनेको आफ्नी आमा बेच्नु, आफ्नी छोरी बेच्नु, आफ्नी श्रीमती बेच्नु हो। हे पुलिस हो, फुलीको लागि त्यो नगर, फुलीको लागि तिमीहरू एमालेकरण नहो, एमाले नबन भनेर भनेको। जब दीपक थापा आयो नि, दीपक थापा आइसकेपछि दीपक थापा ती गुन्डुकै मान्छे हुन्,
भनेपछि दीपक थापा एमालेका व्यक्ति हुन् त्यसो भए।
एमालेको क्याडस हो। जब ऊ आइसकेपछि पुरै एमालेकरण भएकोले गर्दाखेरि पुलिसले आज पुलिसका सिपाहीले कुटे खाए, पुलिसको हतियार लुट्यो। आज पुलिसलाई हेर्ने नजर फरक भयो। हिजो म एयरपोर्टमा आउँदाखेरि तिन चारजनासँग पुलिससँग मेरो भेट हुँदा पनि उहाँहरूको चित्त दुखाइ त्यही थियो क्या, हामीले बेकारमा कुटे खायौँ, फुलीवालाले कुटे खाँदैनन् दाइ भने फुलीवाला जम्मै एमाले भएको कारणले गर्दाखेरि बिग्रियो। र पुलिसलाई पनि म यहाँबाट के सुझाव दिन चाहन्छु भने तपाईँहरू कुनै राजनीति पार्टीको नहुनुहोस्, शुद्ध व्यावसायिक पुलिस बन्नुहोस्, नेपाली जनताको पुलिस बन्नुहोस्।
नेपाली जनताको पुलिस हुनु।
त्यो बनेपछि तपाईँहरूलाई कहिल्यै केही हुँदैन, मेरो भनाइ त्यो हो।
ओके,
र यो स्थिति ल्याउनमा सुरुदेखि जोडियो नि त, र केपी ओली हो नि त यो पार्टी सक्ने त। अहिले
भनेपछि केपी ओलीले देश पनि सिद्ध्याए, पार्टी पनि सिद्ध्याए।
पार्टी पनि केपी ओलीले आफ्नो देश पनि सिद्ध्यायो, आफ्नो पार्टी पनि सिद्ध्यायो, आफू पनि सिद्धियो, पुलिस प्रशासन पनि सिद्ध्याइदियो र अहिले पश्चिमाको हातमा।
ओके,
र एउटा कुरा के बुझ्नुहोस् भने म तपाईँलाई यहाँ एउटा कुरा भन्छु, हिजो यो तीन दलले चलाएको बेलामा, चार दलले चलाएको बेलामा यो देशका जनता तावामा थिए क्या, तावामा। अहिले चाहिँ सिधै भुङ्ग्रोमा फसे, आगोमा खसेका छन् क्या।
त्योभन्दा ठुलो सङ्कटमा फसे।
त्योभन्दा ठुलो सङ्कटमा देश र जनता फसे। त्यो फसाउने काम त कसले गर्यो भने यिनै तीन दलले गरे, यिनै तीन दलले गरे नि त। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने विश्वको इतिहास हेर्नुहोस्, हिजो सद्दाम हुसेनलाई अमेरिकाले कसरी मारे?
हो, उसकै उसमा गएर चाहिँ
उसकै उसमा गएर उसकै न्यायाधीश तीको साउदी तीको इराककै न्यायाधीश खडा गरेर बहस गराएर लिगली रूपमा मार्यो होइन।
हो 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 हो
कर्नेल गद्दाफीलाई कसरी मार्यो? हो कि होइन? त्यहीँको जनता उठाएर मार्यो नि। तर आज यो देशको राजा पनि यहीँको जनता उठाएर खेद्यो नि राजा र हिन्दू राष्ट्र। तर आज त्रिपोलीका जनताले नि कर्नेल गद्दाफी सम्झेर रुँदैछन्, के त्यहाँ शान्ति भयो त?
भएन, झन् ठुलो सङ्कट पर्यो,
हो, झन् ठुलो सङ्कट भयो। तपाईँको चाहिँ इराकमा शान्ति भयो, झन् ठुलो सङ्कट भयो, बाँकी भएन।
भएन। हो,
सिरियामा शान्ति भयो, झन् ठुलो सङ्कट भयो। त्यसले गर्दाखेरि नि राजा फ्याँक्नमा पश्चिमाहरू लागेका थिए, एक हदसम्म सफल भए, एक हदसम्म।
भनेपछि अहिलेको सरकार पनि यो पश्चिमाको डिजाइनबाट बनेको सरकार हो। त्यसो भए
त्यो त मैले अस्ति तपाईँको पत्रकार सम्मेलनमै कुन कुन कम्पनीबाट चलेको रहेछ, कुन कुन आइएनजिओ र एनजिओबाट, अहिले तपाईँले हेर्नुभएको छ सबै एनजिओ र आइएनजिओका मन्त्री छन् त,
सबै एनजिओ र आइएनजिओबाट मन्त्री बने, नेपाली जनताको हकहितका निम्ति, नेपाली जनताको जो पक्षका निम्ति उनीहरू मन्त्री बनेका होइनन्।
मन्त्री छन् छैन। तपाईँलाई म भन्नु, त्यो दिन राज संस्था ल्याउनलाई नेपाली सेना अलिकति अघि बढेको थियो। के बढेको थियो? अमेरिकन एम्बेसेडर सिधै आर्मी हेडक्वार्टर गएर के भनेको छ थाहा छ? यदि मोनार्की यहाँ आउने भयो र यो संविधान खारेज हुने भयो भने 4 घन्टाभित्रमा अमेरिकन सेना यहाँ झर्छ, 10,000 सेना भनेको छ भित्रमा।
4 घन्टाभित्र 10,000 सेना झर्छ। सेना त यसै पनि आउँछ उसै पनि आउँछ, पहिलेदेखि नै अमेरिकी सेना नेपालमा छ भन्ने हल्ला पनि त भइरहेछ।
आइसकेको छ। किनभने अमेरिकन एम्बेसीको वरिपरि 500 वटा भन्दा बढी घर चाहिँ भाडामा लिएको छ अमेरिकन एम्बेसीले। किन लिएको छ?
500 वटा घर।
भाडामा लिएको छ। तपाईँ जानुहोस् न, अब तपाईँहरू खोज पत्रकारिता गर्नुहोस् क्या, तपाईँहरूलाई बाटो खोलिदिएको छ त। महाराजगञ्ज त्यो चक्रपथ एरिया छ नि जति पनि, मोनिका टार एरियामा किन कुइरेहरू मात्रै बसेको छ भाडामा लिएर? $1000, $2000, $5000 सम्ममा नि घर भाडामा लिएर बसेका छन्। किन बसेका छन्? 500 वटा घर किन लिएको छ?
भनेपछि उनीहरूले हाम्रो देशमा ठुलो सङ्कट निम्त्याउँदैछन्।
आइसक्यो। त्यही भएर तपाईँलाई एउटा कुरो म भनौँ, त्यही भएर अहिले तपाईँलाई मैले भने नि, राज संस्था र हिन्दू राष्ट्र फ्याँक्नु पर्थ्यो पहिला फ्याँकेर, अब यो दलको पनि काम छैन भनेर यो दल फ्याँकेर तपाईँको कस्तो गर्दैछ यिनीहरूले भने, बालेनलाई अघि सारेर कोठाभित्र बालेनलाई तयारी गरेर सोसियल मिडियामा एकदम हाई हाई गराएर सोसियल मिडियाले ल्याएको नि जेलेन्स्कीलाई।
जेलेन्स्कीलाई चाहिँ हो,
अहिले न जेलेन्स्कीको कारणले गर्दाखेरि आज सोसियल मिडियाले ल्याएको होइन कलाकार।
युक्रेन नै ध्वस्त भएको अवस्था छ।
युक्रेन सकियो। अहिले युक्रेनका मान्छे के भन्दैछन् थाहा छ? युद्धमा जानुपर्छ भनेर आफ्ना खुट्टा आफैले भाँचेर भाँच्न लगाएर अहिले घाइते भएर घरमा बसेको छ।
भनेपछि बालेन शाह दोस्रो जेलेन्स्की हो। त्यसो भए
5000% हेर्दै जानुहोस्।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँले?
सिंहदरबारमा आगो लाग्यो, सिंहदरबारमा आगो लगाउने कुरो कसले गरेको थियो? सिंहदरबार महानगरको महानगर पनि एउटा सरकार हो नि त, स्थानीय सरकार होइन, सरकार होइन।
हो हो हो, तीन तहको सरकारमध्ये एउटा सरकार हो। हो,
एउटा दमकल आयो।
आएन,
हिजो हामीले चैत 15 गते राज संस्था पुनर्स्थापनाका लागि हिन्दू राष्ट्रको लागि आन्दोलन गर्दाखेरि भोलिपल्ट हामीले गरेको आन्दोलन भन्दा भन्दै भोलिपल्ट राजालाई चिठी काट्ने बालेनले आज कसलाई चिठी काटे हो?
कसैलाई पनि काटेको छैन, धेरै क्षति भइसकेको छ।
त्यही भएर दोस्रो जेलेन्स्की भनेको बालेन हुन्। बोल्न डराउलान्, बोल्न डराउलान्, म बोल्छु।
तर तपाईँले यो भनिराख्दाखेरि नेपाली जनताको ढुकढुकी हुन्, नेपाली जनताको आशा अब चाहिँ बालेन शाहले देश बनाउँछन् भनिरहेका छन्।
युक्रेनमा पनि नि जेलेन्स्की नेपाली त्यहाँको युक्रेनी जनताको ढुकढुकी नै थियो, ढुकढुकी नै थियो। युक्रेनमा जेलेन्स्की ढुकढुकी नै थियो। आज न युक्रेन रहन्छ न युक्रेनी जनता रहन्छन्।
तर एउटा कुरा चाहिँ यत्रो मान्छेले ज्यान गुमाए, त्यो जेनजी आन्दोलनको बेलामा चाहिँ 70-80 जनाले ज्यान गुमाए, एउटा स्ट्याटस पनि बालेन शाहले दिएनन्। एउटा
अनि बालेनको बच्चो मरेको भए पो त, बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा सिंहदरबारमा आगो लगाउँछु भन्ने बालेन अर्काका बच्चा मर्दाखेरि के मतलब त? अर्काको बाउको श्राद्ध जे गरेर गर्दा पनि त भयो नि। यो कुरा अहिले तितो लाग्ला सोसियल मिडिया चलाउने र पत्रकार साथीहरूलाई।
भनेपछि
अब पनि सचिनु भएन भने देश रहँदैन र यो देश रहेन भने नि तपाईँहरूलाई पुर्खा अब आउने सन्ततिले नि सराप छ, सराप छ, तपाईँहरूलाई सराप लाग्ला। याद गर्नुहोस्, याद गर्नुहोस्। म तपाईँहरू सबैलाई भन्छु, नकुद्नुहोस् जेलेन्स्कीका पछाडि। यहाँको आन्दोलन भनेको यहाँको यो माटो सुहाउँदो हुनुपर्छ, यो माटो सुहाउँदो, यो माटो सुहाउँदो हुनुपर्छ।
त्यसो भए अबको विकल्प के त?
तपाईँलाई म एउटा कुरो भनौँ, आज म यो घरमा आउँदाखेरि मलाई किन आनन्द लाग्छ, आज म सुरक्षित छु।
त्यसो भए हुन्छ भन्नुहोस्।
यो घरमा किन आनन्द लाग्छ तपाईँलाई थाहा छ? आज म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ क्या, आजभन्दा 54 55 53 वर्ष अगाडि। त्यो साथीले मलाई यहाँ तानेर ल्याउँछ, त्यही भएर म सुरक्षित छु, मलाई आनन्द लाग्छ। म दसैँ मनाउन यहाँ आएको कुरो बुझ्नुभयो? त्यो माया छ मलाई यो माटोको। मैले तपाईँलाई यो माटो भने नि, यो माटो यो माटो सुहाउँदो नि आन्दोलन हुनुपर्छ, यो माटो सुहाउँदो, यी रुख बिरुवा छन् नि, यो बिरुवा सुहाउँदो नि काम हुनुपर्छ। मैले कतिपल्ट भने, एक मुठी माटो लिएर बोल तिमीहरू, यो धरतीलाई सम्झेर बोल, धरतीलाई तुहाउने काम नगर, धरतीलाई सिद्ध्याउने काम नगर। यो हामीलाई पनि जन्म दिने आमा हो, हामीले आमाभन्दा पनि ठुलो भूमि हो, यो भूमिको रक्षा गरौँ।
तर यही आमालाई सबैले पालै पालो बलात्कार त गरे नि।
गरे कस्ता मान्छेहरू छन्, मैले अस्ति देखाइनँ, कनकमुनि दीक्षितदेखि सन्दुक रुइतसम्म आउँदाखेरि कस्ता मान्छेले प्रयोग गरे। कसैले पत्याउँछ सन्दुक रुइत भनेको भगवान्, आँखा देखाउने भगवान्। सन्दुक रुइत जस्ता डाक्टर त यहाँ नि 2000 छन् आँखाका डाक्टर, 2000 छन्, आँखाका डाक्टर छैनन्?
2000 छन् छन्।
छन् कि छैनन्? तर कस्ता मान्छेहरू छन्, भगवान् गहिरा लाएर।
भनेपछि यिनीहरू सबै विदेशी एजेन्ट हुन्।
ओ तपाईँले बुझ्नुभयो? अनि यिनीहरूलाई भगवान् बनाइन्छ सोसियल मिडियामा।
भनेपछि अमेरिकाले चाहिँ पहिला यिनीहरूलाई भगवान बनाउँछ, त्यसपछि यिनैलाई युज गरेर चाहिँ नेपाल ध्वस्त बनाउने काम गर्छ।
संसारमा यही हो। लिबियामा त्यही गर्यो, इराकमा त्यही गर्यो, इरानमा त्यही, इजरायलमा त्यही गर्यो, ए इजरायलमा अरे लिबियामा गर्यो, सिरियामा गर्यो, त्यही गर्यो होइन। अब अहिले भारतमा सुरु गराएको छ, लद्दाखमा त्यही हुँदैछ, उहाँ तपाईँको चाहिँ मणिपुरमा त्यही हुँदैछ। पढेका एकदम इङ्ग्लिस बोल्न जान्ने मान्छे, धन्न मलाई चाहिँ इङ्ग्लिस आएन सर, म बारबारा फाउन्डेसनको कुनै यी DID त्यो डिप स्टेटका मेम्बर भइनछु, नभए मलाई पनि बोलाउने रहेछ। इङ्ग्लिस नआएर म बाँचेछु, इङ्ग्लिस नआएर है म बाँचेछु। इङ्ग्लिस बोल्ने जति त
इङ्ग्लिस आएको भए भए तपाईँलाई पनि लिइसक्थे।
इङ्ग्लिस बोल्नेलाई टाई लाउने त नि अलिक दिनमा बाटामा लात्ताले हानेर खेदैनछन् मान्छेले भने मलाई भन्नु। बाटामा लात्ताले हानेर डिप स्टेटका मान्छे, बारबारा फाउन्डेसनका मान्छे हुन्, सबै टाई लगाएर इङ्ग्लिस बोलेर हिँड्ने मान्छे।
अनि अस्ति तपाईँले जुन त्यो भिडियो सार्वजनिक गर्नुभयो त्यसपछि तपाईँलाई धम्की पनि आयो भन्ने कुरा आइरहेछ, के आएको भन्नु?
होइन, मलाई बार बार धम्की होइन आयो, त्यो धम्कीले म टेर्दै टेर्दिनँ नि। यसै मृत्यु उसै मृत्यु, को अजम्बरी छ र? अजम्बरी को छ? अजम्बरी को छ? तर तपाईँलाई एउटा कुरो के भन्नु सुनि नि, आगो त लाग्यो मान्छेका घरमा,
ओ
अब यिनीहरूका घरमा आगो लाग्छ,
अब यिनीहरूका घरमा आगो लाग्छ।
अब पालो यिनीहरूको
कति समयभित्र पालो यिनीहरूको घरमा?
आउँछ, छिट्टै आउँछ है, यिनीहरूको छिट्टै आउँछ,
कनकमणि दीक्षित यिनीहरू सबैको घरमा आगो लाग्छ, बालेन शाहको घरमा पनि आगो लाग्छ अब त्यसो भए।
आउँछ। होइन होइन, जसले हिजो प्लान गरेको छ नि तिनका घरमा, अब यो को कसले प्लान गरेका छन् उनीहरू जानुन्, म त छैन त्यो आन्दोलनमा। मलाई आरोप लगाए त्यहाँ, अस्ति मैले सुनेको थिएँ अदालतमा फाइल दुर्गा प्रसाई पनि को पनि फाइल, मेरो फाइल खोजेर ल्याएर गर्दा हुन्छ, मैले कसैलाई लगाएको छैन, दुर्गा माताको कसम खाएर यो दसैँमा भन्दैछु, मैले त्यो लगाएको पनि होइन, म त्यस्तो काम पनि गर्दिनँ। म रवि होइन नि त जेल फुटाएर निस्केर भाग्ने, म नियमअनुसार बस्छु, मलाई टाउको दुखाइ छैन। मलाई न्यायाधीश श्रीमानहरूले पनि, यो देशका अदालतका न्यायाधीशहरूले पनि चिनेका छन् मैले के को लागि गरेको रहेछ, के को लागि दुर्गा प्रसाई बोलेको रहेछ, के को लागि दुर्गा प्रसाई बौलाएको रहेछ। बल्ल बुझे यो देशका न्यायाधीशहरूले पनि बुझ्दैछन्, यो देशका पुलिसले पनि बुझ्दैछन्, यो देशका सेनाले पनि बुझ्दैछन्। जो वफादार नेपाली छ नि तिनले बल्ल बुझ्दैछन् दुर्गा प्रसाई के हो भनेर।
त्यो नेपाली जनताले जब बुझ्छन् त्यति बेलासम्म त देशले ठुलो सङ्कटै बेहोरिसक्छ फेरि।
तपाईँलाई म एउटा कुरो भनौँ, जब 69 सालमा गोविन्द केसी बोके नि यिनीहरूले, यो देशमा शिक्षा र स्वास्थ्य मौलाउँदै थियो, राम्रो भएर अघि बढ्दै थियो। ती हान्न नि कनकमुनि दीक्षितको नेतृत्वमा कनकमुनि दीक्षित, सुशीला कार्की, कल्याण श्रेष्ठ, अदालतमा आनन्दमोहन भट्टराई, ईश्वर खतिवडा, यो अनिल कुमार सिन्हा
अमेरिकाले चाल चलेको चाल हो यो चाहिँ।
चालो। र भारतलाई पनि मैले पटक पटक भनेको छु, भारतका सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने तपाईँले थाहा पाउनु होला, यो देशमा, यो देशबाट, नेपालबाट विदेशी कुनै पनि भूमिमा आतङ्कवाद नफैलियोस्, विदेशी भूमिमाथि कुनै ऊ नहोस् भनेर मैले भनेको। सन् 2000मा यहाँबाट हवाईजहाज पाकिस्तान हुँदै कन्धार कसरी पुग्यो? यही हो। नक्कली नोटको कारोबार हुन्छ, यहाँका मारवाडीले गर्छन् भन्दा पत्याएका थिएनन् त्यतिखेर, अहिले हो रहेछ। यो उसमा मारवाडीहरूको पनि लगानी छ, विशाल ग्रुपको, गोल्यान ग्रुपको सबैको लगानी छ यसमा।
यो अहिलेको यो आन्दोलनमा
त्यहाँ देखिएन सुलभ अग्रवालहरू जम्मै आए त डिफेक्टो उसमा बारबारा फाउन्डेसनमा कुन कुन फाउन्डेसनमा लगानी गर्नेहरू आयो होइन न।
भनेपछि यिनीहरूको पनि संलग्नता छ यो देश सिद्ध्याउनुमा चाहिँ।
यो देश होइन, भारत सिद्ध्याउने रणनीतिमा सब यो देश त सिद्धिसक्यो हाम्रो त अब भारत अमेरिकन सेना आउन मात्रै बाँकी छ।
अब के हुन्छ त त्यसो भए? यहाँ त चिनको सेना पनि आउला, भारतको सेना पनि आउला।
हो, त्यही भएर यो भनेको रणभूमि हुन्छ, दोस्रो युक्रेन। अनि हामी शरणार्थी भएर भारत जानुपर्छ।
भनेपछि अस्ति 72 कति 70-80 जना जुन मरे त्योभन्दा अझ ठुलो मान्छे मर्दैछन् अब यो देशमा।
अब धेरै मान्छे मर्छन् यहाँ त, लडाइँ हुन्छ, त्रिपक्षीय लडाइँ हुन्छ, भारत, अमेरिका र चाइनाको त्रिपक्षीय लडाइँ हुन्छ यहाँ
यो देशमा चाहिँ
यो देशमा। मैले बोलेको पुगेको छ कि छैन आजसम्म?
यसलाई जोगाउनका निम्ति के गर्नु पर्यो त?
यसलाई जोगाउनका लागि हामी हिजो 2047 पछि जुन बाटोमा गलत बाटोमा गयौँ नि, त्यही बाटोमा फर्किनुपर्छ।
त्यो संविधान फर्काएपछि चाहिँ हामी राइट ट्र्याकमा आएको हो।
सबै राइट ट्र्याकमा आउँछ। एउटा कुरो के छ भने नि, राजा हुन्जेल यो देशमा एट्याक गर्न पाइँदैन भनेर नि राजा हटाएको रहेछ नि त, प्रुफ भयो होइन? राजदरबार हत्याकाण्ड कसले गराएको रहेछ? राजा ज्ञानेन्द्रलाई दोष लाउँथ्यो, होइन रहेछ नि त, प्रुफ भयो होइन अहिले। र यो व्यवस्था परिवर्तन गरेर 2047 को संविधानमा हामी गएनौँ र हिन्दू अधिराज्य कायम गराएनौँ भने, हिन्दू अधिराज्य है, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराएनौँ भने आजको 6 देखि 8 महिनामा एक वर्षभित्रमा अमेरिकन सेना आउँछ, लेखेर राख्नुहोस्,
राजा आए पनि अमेरिकी सेना आउने, नआए पनि अमेरिकी सेना आउने।
सेना आउँछ। अमेरिकी सेनाले कहाँ कहाँ बेस बनाउँछ भन्दाखेरि काठमाडौँ, पश्चिममा धनगढी र झापा।
झापामा पनि बनाउँछ।
झापामा, किनभने इन्डिया त ठुलो भूभाग छ नि, इन्डिया र चाइना त
ओहो हो,
हेर्नलाई।
तिनतिर बनाएर उसले निगरानी गर्छ। यहाँ चाहिँ
10-10 हजार सेना तीन ठाउँमा राख्ने तयारी भएको छ,
10-10 हजार 30,000 सेना अमेरिकी सेना नेपाल आउँदैछ।
नेपाल आउँदैछ
यो के कुरामा चाहिँ पत्याइदिनु पर्ने नेपाली जनताले तपाईँलाई भनिदिनुहोस् त यो कुरा चाहिँ।
होइन। अनि तपाईँले अब बुझ्नु न, भू राजनीतिकले नै यही मागिसक्यो त, ल्याइसक्यो त। अनि त्यो भएपछि के हुन्छ तपाईँलाई थाहा छ? यति गरिसकेपछि के छ भन्दाखेरि अब यिनीहरूले 165 जनालाई किन ट्रेनिङ दिए त सांसदलाई, सबै इङ्ग्लिस बोल्नेलाई? सागर ढकाल हेर्नुहोस् त, अरू बेलामा साउथ अफ्रिकामा हुन्छन्, एनजिओमा काम गर्छन्, अनि महान नेता भएर यहाँ आउँछन्।
सागर ढकाल,
सागर ढकाललाई कस्तो पपुलर बनाउँदैछ अहिले, जति पनि सोसियल मिडियामा पपुलर हुँदैछ नि
यिनीहरू एजेन्ट हुन्।
एजेन्ट। यहाँ त यस्तो हुन्छ नि, राष्ट्रवादी मान्छेलाई मार्ने कि मार्ने, कि यो बौला हो कि पागल हो कि माफिया हो भनेर सोसियल मिडियामा फिसाउने, जस्तो मलाई गर्छ नि, ट्याग लाउँछ, माफिया हो, यो हावा हो, बौला हो भन्छ। तर मैले बोलेको कुरा पुगेँ नि त। र बालेनलाई के गराइँदैछ भन्दाखेरि अब आउने चुनावमा सुशीला कार्कीले हिजो भनिन् नि, संविधान म फेर्न सक्दिनँ, संविधान चाहिँ संसदबाटै फेरिन्छ भनेपछि सक्यो कि सकिएन कुरो?
ओ सक्यो, पुनर्स्थापना हुन सक्ने सम्भावना।
होइन, बालेनलाई नै 165 ठाउँमा जिताएर बालेनलाई चाहिँ प्रधानमन्त्री बनाएर अनि नीतिगत ऊ भनौँ न लोकतन्त्र नै र यो देशै वैधानिक रूपमा पश्चिमाहरूले कब्जा गर्न खोजेको छ, यो नेपाली जनताले बुझ्नु
हाइजेक। 165 सिट बालेनले ल्याउँछन् र भने।
होइन। ल्याउने उनीहरूको 165 जनालाई ट्रेनिङ दिएको छ। सोसियल मिडिया हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भनिदिउँ, 23 गते र 24 गते 2 दिन छ नि, 71,000वटा फेक आइडी चलेको थियो, हजारवटा फेक फेसबुक चलेको थियो, 2 दिन चलेर बन्द भयो।
हो, 71,000
भनेपछि तपाईँ बुझ्नु न, त्यसरी सोसियल मिडियाले जितो जितो भनेपछि हाम्रा नेपाली जनता त हो अरेमा कुद्छन् फेरि,
हो,
त्यही त हो नि,
71,000 फेसबुक आइडी नक्कली चले भनेपछि आउने चुनावमा पनि त्यस्तै फेक आइडीहरू चल्छन्, बन्छन्, चलाइन्छ र त्यसरी नै जिताइन्छ र देशलाई एउटा द्वन्द्वमा लिन्छ।
नक्कली चले।
त्यसो भए
होइन, देश त द्वन्द्वमा फसिसक्यो त, अब लडाइँ हुन्छ, गृहयुद्ध हुन्छ त, नेपालीले नेपालीलाई काट्ने दिन आउँ देख्दैछु मैले। त्यसले गर्दाखेरि जहाँबाट गल्ती गरेको छ सबै दल मिलेर, सबै दल राष्ट्रवादी त हुनु भने यदि केपी ओली, प्रचण्ड र शेरबहादुर देउपालाई म यहीँबाट भन्छु, तपाईँहरू यदि राष्ट्रवादी हो भने तपाईँहरू सच्चिनुहोस्, सच्चिनुहोस्, अझै पनि मौका छ तपाईँहरूलाई, सच्चिनुहोस् र वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा माहौल बनाउनुहोस्।
अब तपाईँ आफैले, तपाईँ र त केपी शर्मा ओलीमा त एउटै जिल्लाका व्यक्तिहरू, तपाईँहरू दुईजना त मिल्न सक्नुहुन्न भने अरू ती तिनजना नेताहरू मिल्छन् त भने।
म मिल्दिनँ भ्रष्टाचारीहरूसँग। यस्तो म एमाले, काङ्ग्रेस, माओवादी, राजसभाका साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई के भन्छु भने अब आउने हाम्रो आन्दोलन छ नि, देश बचाउने आन्दोलन, राष्ट्रपति बचाउने आन्दोलन, धर्म बचाउने आन्दोलन, त्यसमा साथ दिन त्यहाँभित्रका राष्ट्रवादी साथीहरूलाई म आह्वान गर्छु।
अनि उनीहरू साथी मिले भने तपाईँहरू चाहिँ किन, तपाईँ चाहिँ किन नमिल्ने त भन्नुहोस् त तिनीहरूसँग, यी तिनजना नेताहरूसँग चाहिँ
होइन, म मिलेको कोसँग मिल्नुपर्ने? यी नेतासँग त यी भ्रष्टाचारीसँग त म मिल्दिनँ। यिनले नै हो देशमा यो हालत ल्याएको, यिनीहरूले ल्याएको त केपी, प्रचण्ड, शेरबहादुरले ल्याएको होइन यो देशमा।
फेरि हो,
यिनीहरू पनि त उता पश्चिमाका एजेन्ट हुन् नि त। यी चाहिँ कुन?
यिनीहरू सबैजना पश्चिमाका एजेन्ट हुन्।
अनि 2072मा संविधान लागू गर्दाखेरि को थियो त? यिनै होइनन्। धर्मनिरपेक्ष बनाउने, राज संस्था हटाउने यिनै होइनन्।
यिनीहरूबाट काम नलाग्ने भइसकेपछि चाहिँ नयाँ पात्र खडा गरिँदैछ त्यसो भए।
यिनीहरूबाट यिनीहरूको काम सकाएपछि नयाँ पात्र खोजेको अहिले अर्को अध्यायको लागि। एउटा अध्याय त सकियो त, अब अर्को अध्यायको लागि। अब त यहाँबाट भारतलाई हान्नु छैन, चाइनालाई हान्नु छैन, त्यही हो। त्यसको लागि उपयुक्त पात्र भनेको बालेन हो, दुर्गा प्रसाई होइन।
त्यो
उपयुक्त पात्र दुर्गा प्रसाई त जोगी हो, दुर्गा माताको भक्त हो। म बिक्दिनँ, मलाई डलर चाहिँदैन, मलाई अमेरिकाको भिसा नदियोस् नदियोस्, मलाई जानु पनि छैन, मलाई धेरै भए मार्ला मारोस्, यहाँभन्दा कति बाँच्नु पनि पो छ र त्यस्तो देखेर। तर अब दसैँ तिहार र छठ पछाडिको आन्दोलनमा म भन्दैछु, काङ्ग्रेस, एमाले, माओवादी, रासपा यिनै बालेनका पछाडि लाग्ने, सुशीला कार्कीका पछाडि लाग्ने, सम्पूर्ण फेसबुक चलाउने र विदेशमा रहने, खास गरेर विदेशमा रहेर फेसबुक चलाउनेलाई म के भन्छु भने यो देशमा धर्म स्थापनाको लागि, देश जोगाउनको लागि, आमा जोगाउनको लागि साथ दिनु भन्दै विजयादशमीको शुभकामना दिँदै बिदा लिन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।